दर्शकवृन्द नमस्कार। आज हामी बिजुक्छेसँग चिनियाँ प्रतिनिधिमण्डलको भेटघाट भन्ने शीर्षकमा एउटा रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेपालको दुई दिने औपचारिक भेटघाटमा आएको चिनियाँ प्रतिनिधिमण्डलले 11 अगस्त 2018मा बौद्ध स्तूपा भक्तपुर दरबारको भ्रमणपछि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छे र भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिसँग भेटघाट गरेको छ। मिस्टर ताईको नेतृत्वमा आएको चिनियाँ टोलीले आज बिहान बौद्ध स्तूपाको अवलोकन भ्रमण गरेको थियो। बौद्ध स्तूपाको भ्रमणपछि सो टोलीले भक्तपुर दरबार क्षेत्रको भ्रमण गरी भक्तपुर दरबारको बारेमा जानकारी हासिल गरेको थियो। भक्तपुर दरबार पुगेको चिनियाँ टोलीलाई ग्रेटर नेपाल नेसनलिस्ट फ्रन्टका संयोजक फणिन्द्र नेपालले स्वागत गरेका थिए। भक्तपुर दरबार क्षेत्रको भ्रमणपछि चिनियाँ टोलीले खोप रेस्टुरेन्टमा नेपाली खाना खाएको थियो भने खाना खाइसकेपछि भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे, भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापति, उपमेयर रजनी जोशी लगायतसँग सामूहिक भेटघाट गरेको थियो। भेटघाटका अवसरमा नेपाल चीन पारस्परिक सहयोग समाजका अध्यक्ष प्रेम सागर पौडेल, ग्रेटर नेपाल नेसनलिस्ट फ्रन्टका संयोजक फणिन्द्र नेपाल लगायतको उपस्थिति थियो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले मिस्टर ताईसँग सुइनिङको बारेमा जानकारी माग्नु भएको थियो। यसैगरी बिजुक्छेले नेपाल र चीन बीचको विविध विषयमा आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गर्नुभएको थियो। मिस्टर ताईले आफ्नो भ्रमणको उद्देश्य सुइनिङ सहरको जानकारी दिनुका साथै उहाँलाई धन्यवाद तथा आभार व्यक्त गर्नुभएको थियो। यसैगरी मेयर सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाबारे विस्तृत जानकारी गराउनु भएको थियो। उहाँले दिनुभएको जानकारीबाट चिनियाँ टोली निकै खुसी भएको थियो। भक्तपुर नगरपालिकाले गरेको स्वागत सत्कार तथा उपहारका लागि चिनियाँ टोलीले पटक पटक हार्दिक धन्यवाद तथा आभार व्यक्त गरेको थियो। चिनियाँ टोलीलाई भक्तपुर नगरपालिकाका मेयर, उपमेयर र पदाधिकारीले पुष्पगुच्छा र भातगाउँले टोपी लगाइदिएर स्वागत अभिवादन गरेका थिए। यसैगरी लेछेलिङ गुम्बाका लामा गुरु आचार्य कर्मा लोप्साङले अगस्त 10 तारिकका दिन होटल साङ्ग्रिलामा स्वागत अभिवादन तथा भेटघाट गर्नुभएको थियो। धन्यवाद।